मिथून राशि। ज्येष्ठ महिना यहाँ मिथून राशि हुनुहुने जनहरूका लागि के छ त? के कस्ता कार्यहरूले खास राम्रो गर्न सक्छ? स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, उन्नति, प्रगति, शिक्षण पेसा वा विशेष गरेर प्रोफेसनल लाइफहरूमा ग्रहको के कस्तो प्रभाव रहन सक्छ यहाँका लागि भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त यहाँका लागि यस महिनामा सम्मान, प्रतिष्ठा र वर्चस्व बढाउन देखिन्छ। सम्बन्धमा सुधारताका सम्भावना छन्। नयाँ लगानी र इन्भेस्टमेन्ट गर्ने वा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने यो जतिको उपयुक्त समय हर वखत नआउन सक्छ। विशेष त तपाईँको प्रोफेसनल लाइफमा पनि केही अपर्च्युनिटिजका सम्भावना छन्। गरेको कार्यले आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्ति वा आफूभन्दा उच्च होदामा भएका व्यक्तित्वहरूलाई प्रभुत्वमा पार्न सक्ने काम कार्यको प्रभावहरू विशेष सकारात्मक छोड्न सक्ने समय छ। यस महिनामा यहाँले सम्मान प्रतिष्ठाको साथ सँगसँगै पदोन्नति, प्रमोसन्सका सम्भावनाहरू जोडिन्छन्। विशेष नयाँ दाम्पत्य जीवनमा बाँधिन खोज्नुहुने व्यक्तित्वहरूका लागि सफलताको सम्भावना पनि छ। पार्टनरसिप कार्यहरूले राम्रो हुन्छ। बिजनेस व्यापारतर्फ राम्रो छ। स्पेसल्ली यस महिनामा यहाँमा सकारात्मक ऊर्जा, सकारात्मक प्रवाहहरू बढेर जाने देखिन्छ। बोलीका कारणले धेरै जस्ता समस्याहरू फेस गर्नुपर्ने हुन्छ। बोलीमा संयमता राख्नुपर्ने आवश्यकता छ। खर्चका प्रभावहरू देखिन्छन् र रिलेटिभ्स र कुटुम्बसँग मिलेर कुनै सहकार्य गर्दै हुनुहुन्छ भने यो समय खासै उपयुक्त देखिँदैन। स्पेसल्ली यो समयमा केही दाँतको समस्या, घाँटीको समस्या सँगसँगै स्किन एलर्जी रिलेटेड केही समस्याहरू तपाईँले सामना गर्नुपर्ने हुनसक्छ, यसमा ध्यान दिनुहोला। र यहाँको विशेष गरेर दाजुभाइसँगको सम्बन्धमा खटपटका सम्भावनाहरू देखिन्छन्। नर्मल वा एभरेज खालको सम्बन्ध रहन सक्छ। जग्गा जमिनमा लगानी गर्दै हुनुहुन्छ वा साधन साध्य वस्तुहरूमा कुनै इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने उपयुक्त समय हो। विद्यार्थीजनहरूका लागि यस महिना खास लाभप्रद रहन्छ। कुनै राम्रो जब जागिरको लागि प्रयास गर्दै हुनुहुन्छ वा एक्जामिनेसन र कम्पिटिसन वा कुनै इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने यो समयमा यहाँले अपेक्षा गरे जस्तो राम्रो प्रभावहरू पार्न सक्ने स्थितिहरू देखिन्छ। वैदेशिक क्षेत्रको प्रोसेसिङमा भने यस समय लाभप्रद देखिन्छ। डकुमेन्टेसनका काम वा पिआर ग्रिन कार्डसँग रिलेटेड कुनै इस्युजहरू छन्, ती समस्याहरू फेस गरिरहनु भएको थियो विगतको समयमा भने आगामी समयमा त्यसले केही गति लिएर अगाडि बढ्न सक्ने स्थितिहरू हो। मेसिन फलामजन्य वस्तु साधारणतया राम्रो देखिन्छ। यस महिनामा प्रेमिल सम्बन्धमा पनि राम्रो देखिन्छ। विद्यार्थीजनको पढाइ आदि कुराहरू पनि सकारात्मक र लाभप्रद देखिन्छ भन्न सकियो। सँगसँगै यस महिनामा यहाँले कुनै यात्रा वा ट्राभल्स गर्ने सोचमा हुनुहुन्छ भने विचार गर्नु आवश्यक छ। कहिलेकाहीँ तपाईँ कुनै यात्रामा निस्कनुभन्दा पूर्व केही अचानक कुनै घटनाहरू घटाउन सक्ने सम्भावनालाई जोड्छ। यी र यस्ता विषयबाट संयमित र सचेत रहेर अगाडि बढ्नुहुन्छ भने।